सम्म जाला त सोलो हाइड्रो पावर? के तपाईँलाई थाहा छ? धेरैजना भन्छन् 15,000 जान्छ, धेरैजना भन्छन् 22,000 जान्छ, धेरैजना भन्छन् 20,000 जान्छ, कोही कोही त भनिरहेको थियो 6,000 7,000मा लिमिट हुन्छ। तर सेयर मार्केटको बारेमा अनुभव नभएकाहरू पनि आएर युट्युबमा ज्ञान पेलिरहेछन्, किनभने भ्युजको लागि मात्र। तर म चाहिँ एक साल जति सेयर मार्केटमा पुरै काम गरेर त्यसको पुरै अनुभव बोकेर, हुनसक्छ मेरो भिडियोको बोल्नको क्वालिटी, भिडियो क्वालिटी कम हुनसक्छ, तर नलेज चाहिँ पक्का छ। किनभने मेरो भिडियो बनाएको अनि त्यही सालभर जति भयो, एक साल जति भयो, किनभने एक साल जति म पुरा सेयर मार्केटको नलेजमा थियो, त्यही भएर मेरो बोल्ने कन्फिडेन्स चाहिँ कम हुनसक्छ। 2-4 दिनमा फेरि लाइनमा आइहाल्छु। त्यही भएर अब सेयर मार्केटको सोलो हाइड्रोको के कस्तो छ, म तपाईँहरूलाई लाइभ प्रुफ आफ्नो ल्यापटपमा लगेर हेराउँछु, के कस्तो छ, बढ्छ घट्छ, कतिसम्म पुग्छ, बेच्ने अहिले कि नबेच्ने, सबै कुरा डिटेलमा बताउने छु। भिडियो अलिकति लामो हुनसक्छ, त्यही भएर नआत्तिनुहोला।
सो गाइज, आइसकेको छौँ हामी आफ्नो ल्यापटपको स्क्रिनमा। अनि त्यसपछि म तपाईँहरूले यहाँ हेराउन चाहन्छु कि यहाँ हेर्न सक्नुहुन्छ 58 रुपियाँले हिजो वृद्धि भएको छ अनि 642 पर किताको हिसाबले अहिलेसम्मको कारोबार भएको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ 9.99%ले सर्किट हानेको छ। अनि त्यसपछि मार्केट भोलि चाहिँ 740 जति जान्छ, 7040 जति, यदि तपाईँसँग 10 किता छ भने। अनि 704 रुपियाँ चाहिँ के हुन्छ कि 64 रुपियाँले भोलि वृद्धि हुन्छ। आज 58ले भयो, भोलि 64ले हुनेवाला छ। पोजिटिभ 10% सर्किट हान्छ। यो मेरो प्रेडिक्सन हो एक सालको एक्सपिरियन्सको हिसाबले। किनभने यहाँ हेर्न सक्नुहुन्छ 642 जुन छ, अनि त्यसपछि 64 हान्यो त्यसमा भने 704 रुपियाँ हुन्छ पर किताको हिसाबले। अनि त्यसपछि तपाईँको 7000 चाहिँ जानेछ। अनि अब यो कतिसम्म जाला, यसको क्वान्टिटी आज चाहिँ 22,360मा भएको छ कारोबार। अनि यो कुनै ठुलो कुरा होइन, किनभने 80 लाख किता छ। अनि यहाँ 1,43,600, 1,43, 1,43,68,000 हो। अनि त्यसपछि 2141वटा ट्रेड भएको छ। यसको एपिएस 0.27, 0.23 हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ जुन 2200, तपाईँले लागिरह्यो होला 22,360 किता छ, जुन धेरै ठुलो कारोबार भयो, अब घट्छ त्यस्तो छैन, किनभने 80 लाख किता छ। अनि 80 लाखमा 22,000 कुनै ठुलो कुरा भएको छैन, ठिक छ। अनि जबसम्म 30-40 हजार नगएसम्म, 30-40 हजारको एक दिनमा क्वान्टिटी सेल किनबेच नभएसम्म, कारोबार नभएसम्म तपाईँहरू नआत्तिनु होला, नबेच्नु होला, किनभने मार्केट आज 58को रुपियाँले ग्रोथ भएको छ। अनि भोलि पनि हुन्छ। अनि भोलि तपाईँको 7000 हुन्छ। त्यसपछि सन्डे र मन्डेदेखि फ्राइडे र सटरडेको त्यो मार्केट बन्द रहन्छ। यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट दिनदेखि कारोबार कतिको भएछ। यहाँ सोलु हाइड्रोको पहिलो दिन 330, दोस्रो दिन 300, तेस्रो दिन 399, अनि चौथो दिन 449, 39, अनि पाँचौँ दिन चाहिँ 483, छैठौँ दिन 531, अनि पाँचवा दिन छौवा दिन हो सायद, अनि जम्मा 8 दिनसम्मको कारोबार गएको छ। अनि त्यसमा 642 किता, 642 रुपियाँ पर किताको हिसाबले बढेको छ। अनि अलि मेरो भोलि कन्फिडेन्स अलि डाउन भइसकेको छ, किनभने मेरो भिडियो बनाएको लगभग एटलिस्ट 1-1.5 साल भयो, त्यही भएर बोल्नमा अलिक गाह्रो छ मलाई। अनि जहाँसम्म मेरो अनुभव छ, भोलि चाहिँ नबेच्नु होला, किनभने भोलि बेच्नुभयो भने तपाईँको नै नोक्सान हुन्छ। नोक्सान केही हुँदैन, तर 1000को 7000 पनि ठिकैठाक हो, तर नबेचिदिनु होला। म आफ्नो एक सालको अनुभवले बताइरहेको छु, किनभने म एक सालदेखि ट्रेड गरिरहेको छु सेयर मार्केटमा। त्यही भएर म के भन्छु, अहिलेको लागि होल्ड गर्नु, जबसम्म 10,000 पुग्दैन तबसम्मको लागि होल्ड गरिदिनु होला, किनभने अहिले मार्केट धेरै हाई गइरहेछ सोलो हाइड्रोको।
10-10%ले हाई गइरहेछ, जुन हाइड्रो पावरहरूमा ठुलो कुरा हो। अनि अहिले चाहिँ गर्मीको सिजन आइरहेछ अनि त्यसमा बिजुली उत्पादन बढी हुन्छ, त्यही भएर सोलुको दाम अझै बढ्छ। मेरो प्रेडिक्सन अनुसार 10देखि 15 हजारको बिचमा जान्छ। 10देखि 15 हजारको बिचमा यदि नेगेटिभ सर्किट लाग्यो यानि कि घट्यो भने तपाईँ आफ्नो सोच विचारले बेच्न सक्नुहुन्छ, तर 10,000 ननाङ्गेसम्म नआत्तिनु होला, नबेच्नु होला, यति मेरो आग्रह छ। किनभने अनुभवको कारणले म भनिरहेछु। यदि तपाईँ चाहनुहुन्छ भने अहिले पनि बेच्न सक्नुहुन्छ। अब तर जाने चाहिँ 10देखि 15 हजार हो। 10,000 नाङ्गेपछि यदि तपाईँले झुक्क्याउन खोज्छन् के, अनि यस्तो हुन्छ मार्केटलाई। अब मार्केटमा केहीजना हुन्छन्, उनीहरू मार्केटलाई झुक्क्याउन खोज्छन् के, नेगेटिभ सर्किट हान्छन् अनि त्यसपछि मान्छेहरू आत्तिएर अनि के गर्छन्, बेचिहाल्छन् आफ्नो सेयरहरू। अनि त्यसपछि उनीहरू होल्ड गर्छन् अनि फेरि सेयरको दाम भाग्छ। त्यही भएर यदि 1-2 दिन नेगेटिभ सर्किट लागे पनि होल्ड गर्नुहोला। अनि तपाईँ चाहनुहुन्छ 10,000 नै मुनाफा कमाएर बेच्नलाई भने बेच्न सक्नुहुन्छ 10,000 नाङ्गेसम्म, तर भोलि चाहिँ तपाईँको 7,000 हुन्छ। 10 किताको पर किता त्यहीँ 704 रुपियाँ जति हुन्छ। त्यसपछि 2 दिन मार्केट क्लोज नै रहने हो। अनि आइतबारको फेरि पोजिटिभ सर्किट यसमा हान्ने हो। पोजिटिभ सर्किट हानेपछि तपाईँको त्यहीँ 10%ले फेरि पोजिटिभ सर्किट हान्छ अनि त्यसपछि तपाईँको त्यहीँ 700 रुपियाँको पोजिटिभ सर्किट हान्छ। अनि 10%ले पोजिटिभ सर्किट हान्यो भने 7,000को 10% 700 हुन्छ। अब यदि तपाईँसँग के भन्नुहुन्छ मात्र 10 किता सेयर छ, आइपिओ परेकोहरूको लागि मात्र हो। अब जुन बढीमा 20 किता 50 किता किनबेच गर्छन् उनीहरूलाई पहिलादेखि नै अनुभव होला, उनीहरूको लागि मात्र यो भिडियो होइन। यो भिडियो मात्र जुन आइपिओ भर्नुहुन्छ, बेसिक नलेज छैन उनीहरूको लागि हो, त्यही भएर नबेचिदिनु होला। आज हेर्न सक्नुहुन्छ 2141वटा ट्रेड भएको छ। अनि त्यसपछि के हुन्छ कि अब यिनीहरू 4100 जुन 21 जनाले ट्रेड गरेका छन् उनीहरू मार्केटलाई अप डाउन गर्न सक्छन्, त्यही भएर नआत्तिनु होला, 1-2 दिनको लागि नआत्तिनु होला। अनि अर्को हप्तासम्म 10,000 नाङ्गिनेछ। अर्को हप्तामा जुन 5 दिन मार्केट खुल्छ त्यसमा मेरो प्रेडिक्सनको अनुसार।
ठिक छ। अब यहाँसम्म तपाईँ हेरिसक्नुभयो भिडियो। भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्यो तपाईँलाई, तपाईँको अनुसार कतिसम्म जान्छ त्यो सबै कुरा हेर्नु। अनि कहाँ तपाईँ कसरी बेच्ने हो। अहिलेसम्म त 6000 गइसकेछ, 6420 रुपियाँ 20 जति, 6420 जति सायद गएछ। आजको अलि म हेरेन, एकछिन केही हेरेको थिएँ तर बिर्सेँ। अब तपाईँले म ल्यापटपको स्क्रिनमा लगेर हेराइ पनि सकेँ। अब भिडियो राम्रो लाग्यो भने यस्तै भिडियो सेयर मार्केटको बारेमा नलेज जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, भिडियोलाई लाइक गर्नु अनि आफ्नो साथीलाई पनि सेयर गरिदिनु होला, किनभने साथीलाई पनि त्यसको आवश्यकता छ। तपाईँको साथी पनि अनि तपाईँ पनि सँगै ग्रो हुनु, हामीसँग जुड्नु। यो च्यानलमा अब अरू कुनै टपिकमा भिडियो एउटा दुईवटा आउन सक्छ, तर मेन गरेर फाइनेन्सियल फ्रिडम र share market, stock market, secondary market के कस्तो छ त्यो बुझाउनेछु, बिगिनरदेखि प्रोफेसनलसम्म बनाउनेछु तपाईँहरूलाई। अनि प्रत्येक नलेज सेयर मार्केटप्रति मसँग टाइम भ्याएसम्म प्रत्येक दिन एक एकवटा भिडियो हालेर तपाईँले नलेज दिन्छु। त्यही भएर भिडियोमा बनिरहनु होला, च्यानलमा बनिरहनु होला, च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अल गरिदिनु होला।